बाट सम्पूर्ण पत्रकार साथीहरूलाई चाहिँ स्वागत गर्न चाहन्छु। र आज यस घडीमा यस कम्पनीले गुज्रिरहेको अवस्था तथा अघि अघि उद्घोषक ढकालजीले भन्नुभयो, बिहानदेखि बेलुकासम्म र रातिदेखि बिहान उज्यालो नभइन्जेलसम्म गिरिबन्धुकै चर्चामा आइराखेको छ। खाना खान बस्दाखेरि पनि गिरिबन्धु टि स्टेट, सुत्दाखेरि पनि गिरिबन्धु टि स्टेट, उठ्दाखेरि पनि गिरिबन्धु। अब यो गिरिबन्धु टि स्टेट त एउटा हाउगोजी जस्तो चाहिँ नै भयो, मैले महसुस गरेँ। र यस सन्दर्भमा विभिन्न मिडियाहरूबाट आएका कुराहरू, विभिन्न तहबाट आएका कुरा, विभिन्न व्यक्तिहरूबाट आएका इस्युहरू, इभन राजनीतिक दलबाट आएका कुराहरू पनि सुन्नमा आयो। त्यही इस्युलाई लिएर चाहिँ नि मैले मेरो परिवारको तर्फबाट र यस डिस्ट्रिक्टको तर्फबाट मैले चाहिँ नि यसलाई क्लियरिफाई, जस्टिफाई गर्नुपर्छ भन्ने उद्देश्यले मैले आज यो पत्रकार भेटघाट कार्यक्रम राखेको हो। र मैले साथीहरूलाई चाहिँ नि निमन्त्रण गरेका छु कि यथार्थ कुरामा कि अहिलेको चाहिँ नि जल्दो बल्दो स्थिति चाहिँ गिरिबन्धु नै नभइकन सदन पनि नचल्ने हो, गिरिबन्धु नभइकन चाहिँ एउटा पार्टी पनि नचल्ने हो, गिरिबन्धुको इस्यु नहुँदा घर पनि नचल्ने हो, कस्तो अवस्था आयो गिरिबन्धुको भन्ने इस्युलाई चाहिँ धेरै जनमानसमा के परेको छ भने यो राज्यकै सम्पत्ति हो कि त भनेर पनि परेको छ। र साथीहरूलाई यही बारेमा चाहिँ के अनुरोध गर्न चाहन्छु भने पहिला मैले भनिसकेको छु कि यो राज्यको सम्पत्ति होइन, फेरि पनि भन्छु यो हाम्रो निजी नितान्त आफ्नो गिरिबन्धु परिवारको सम्पत्ति हो। यसलाई चाहिँ नि मैले अघि हाम्रो ढकालजीले भनिसक्नु भएको छ कि हाम्रो अब यसलाई कार्यपत्र भनौँ अथवा हाम्रो चाहिँ उद्देश्य भनौँ अथवा हाम्रो चाहिँ आवाज हो, त्यसलाई चाहिँ मैले अलिकता साथीहरूको बिचमा चाहिँ फ्लोट गराएको छु पेपरहरू र एउटा सिनप्सिस मात्रै म छोटकरीमा म चाहिँ यहाँहरूलाई चाहिँ म भन्न चाहन्छु। मलाई अलिकति माइक चाहिँ आँखामा
कम गर्नु।
अलिकति
ठिक छ।
यो एउटा हामीले यही अहिले साथीहरूलाई दिएको चाहिँ नि हाम्रो अब 21 मिति 2021 8/21 मा लागू भयो, एक नम्बर। दुई नम्बर, सोभन्दा अगाडिदेखि नै हाम्रो पिता पुर्खाले खरिद गरेको जग्गा बिघा, अब यसमा चाहिँ जग्गा बिघा भन्नलाई चाहिँ नि हामीले चाहिँ नि हदबन्दी छुट लिँदाखेरि चाहिँ नि 500 बिघाको हदबन्दी छुट लिएको थियौँ र त्यही सिलसिलामा किन्दै जाँदाखेरि क्रमिक रूपमा चाहिँ हामीले हाम्रो परिवारको नामबाट र विभिन्न व्यक्तिहरूसँग किन्दै जाँदाखेरि चाहिँ नि 390 बिघा जमिन चाहिँ यस कम्पनीले किनेको छ। 3 नम्बर, भूमि सम्बन्धी ऐनको 21 लागू हुनु अगावै ती जग्गामा चिया लगाउन सुरु गरिएको थियो। नेपालमा यो नयाँ सोच आएको थियो। यति बेला नेपालमा चाहिँ चिया भन्ने कुरो त्यति बेला भन्ने इलाममा मात्रै चाहिँ पाइएको थियो, तर व्यावसायिक हिसाबले होइन, त्यो एउटा चाहिँ नि त्यति बेलाको चाहिँ नि उद्देश्यले चाहिँ नि दार्जिलिङ नजिक भएको हुनाले चाहिँ नि त्यो चाहिँ नि चिया बगानको चाहिँ एउटा स्वरूप लिएको थियो। 4 नम्बर, भूमि सम्बन्धी ऐन 21 को दफा 7 ले 28 बिघाको हदबन्दी तोकेको थियो। त्यति बेला चाहिँ नि यो भूमि सम्बन्धी 21 को चाहिँ नि के अरे 7 ले चाहिँ 28 बिघा व्यक्तिलाई चाहिँ हदबन्दी लगाएर 28 बिघा जग्गा चाहिँ राख्ने चाहिँ नि एउटा चाहिँ नि कानुनी प्रक्रिया चाहिँ अगाडि बढाएको थियो। सो ऐनको दफा 12 मा कृषि शिक्षा समेतका लागि तोकिएको शर्त अनुसार हदबन्दी लागू नहुने अवस्था पनि गरियो। त्यो तत्कालीन कानुनले गरेको व्यवस्था हो। भूमि सम्बन्धी ऐनको दफा 15 मा के लेखिएको छ भने हदबन्दीभन्दा बढी जग्गा सरकारले प्राप्त गर्ने व्यवस्था गरेको छ, तर त्यस्तो हदबन्दीभन्दा बढी जग्गा प्राप्त गर्दा सरकारले दफा 19 बमोजिम जग्गा धनीलाई चाहिँ क्षतिपूर्ति दिने व्यवस्था पनि गर्नुपर्नेछ र गरियो पनि। त्यति बेला पनि के गरेको थियो भने राज्यले सरकारले चाहिँ नि हदबन्दी भएको जग्गा त्यो अवस्थामा पनि क्षतिपूर्ति दिएर चाहिँ राज्यले लिएको छ। भनेपछि यो नितान्त त कम्पनी भनेको त के हुन्छ भने निजी कम्पनी हो, यो चाहिँ राज्यको सम्पत्ति हुन सक्दैन, यो व्यक्तिकै हो। हाम्रो जस्ता हदबन्दीभन्दा बढी जग्गा सरकारले प्राप्त गर्दा क्षतिपूर्ति दिनुपर्छ भन्ने अघि मैले भनिसकेको थिएँ। हाम्रो चिया बगान, मैले यो हाम्रो हाम्रो भन्न किन गइराखेको छु भने धेरैतिर चाहिँ यो राज्यकै सम्पत्ति, यो सरकारकै सम्पत्ति, यो गिरीहरूको सम्पत्ति भन्ने के अरे यो जनमानसमा चाहिँ आवाज उठेको हुनाले मैले चाहिँ हाम्रो भनेर यहाँहरूलाई चाहिँ किन पुष्टि गर्दैछु भने यहाँहरूले पनि यो हाम्रो नै भन्ने के अरे सिद्धान्तलाई लिएर चाहिँ हामीलाई पनि भरे चाहिँ क्वेसन गर्नुहुन्छ भन्ने हिसाब के अरे हिसाब होस् भन्ने पनि अनुरोध गर्न चाहन्छु। हाम्रो चिया बगान सरकारले दिएको वन जङ्गलको जग्गा नभएर हामीले खरिद गरेको निजी जग्गा हो।
यो हामीलाई पनि सरकारले चाहिँ सरकारी जङ्गल दिएर चाहिँ हामीले फडानी गरेर चिया लगाएको होइन। यस्तो निजी जग्गालाई सरकारले दिएको ठानी सरकारी सरकारी भनी भाष्य निर्माण गर्यो। यो विभिन्न तहबाट चाहिँ बुझेर होस् नबुझेर होस्, तर त्यो भाषा चाहिँ कसरी प्रयोग गर्यो भने यो राज्यकै सम्पत्ति हो, सरकारकै सम्पत्ति हो, यो सरकारको सम्पत्ति होइन भन्ने अनुरोध गर्न चाहन्छु। नितान्त निजी जग्गा भएकोमा सोही जग्गालाई कम्पनीको नाममा राखेको निजी जग्गा विभिन्न परिवारबाट अघि मैले भने नि 28 बिघा जग्गा चाहिँ एउटा व्यक्तिले राख्न पाउँथ्यो भने विभिन्न ठुलो परिवार भएको हुनाले विभिन्न परिवारको नामबाट पनि यो कम्पनीमा जग्गा ल्याइयो। नितान्त निजी जग्गा भएकोमा सोही जग्गालाई कम्पनीको नाममा राखेको हो। कम्पनी नै निजी हुँदा हुँदै यस्तो कम्पनी र सोको सम्पत्ति सरकारी हुन सक्दैन। निजी सम्पत्तिको कुनै पनि निजी सम्पत्तिको चाहिँ के अरे सम्पत्ति सरकारको हुँदैन, चाहे चिया नै होस्, चाहे फ्याक्ट्री नै होस्, चाहे सिमेन्टै होस्, चाहे जुनसुकै उद्योग होस्, निजी कम्पनीमा दर्ता भएपछि त्यो चाहिँ राज्यको सम्पत्ति हुँदैन। अब यसमा अर्को पनि कम्पनी सम्बन्धी ऐन वा अन्य प्रचलित कानुनले पनि के भन्छ भने निजी सम्पत्ति सरकारीको मिल्दैन। इभन हामीले कम्पनीमा पनि दर्ता गर्दाखेरि कम्पनी रेजिस्टर्ड कार्यालयमा होस् अथवा उद्योग विभागमा होस्, यो हामीले दर्ता गर्दाखेरि निजी सम्पत्ति भनेर दर्ता गरेका छौँ। अर्को, हामीले कम्पनी दर्ता गर्दाखेरि थप जग्गा समेत खरिद गर्ने चिया लगाई चियाको उत्पादन गरिएको छौँ। हामीले हाम्रो परिवारदेखि बाहेकको जग्गालाई चाहिँ जब नेपाल सरकारले हामीलाई 500 बिघा जग्गा चाहिँ जुन छुट दिएको छ, परिवारको सदस्यदेखि बाहेकको जग्गा पनि हामीले चाहिँ विभिन्न व्यक्तिबाट किन्दै गएको छौँ। त्यसले गर्दाखेरि यो सम्पत्ति चाहिँ हाम्रो हो भन्ने चाहिँ नै हो। यहाँलाई एउटा के अनुभव, बिर्तामोडमा त अहिले जुन हामीले बिर्तामोडको स्वरूप राखेका थियौँ त्यति बेला त्यो अवस्थामा बिर्तामोडै थिएन। सिर्फ हाम्रो पुर्खाले एउटा सोच लगाएर नेपाललाई भोलि नेपाललाई र नेपालीको लागि चाहिँ एउटा भोलिको चाहिँ एउटा उद्योग स्थापना गर्ने हेतुले चाहिँ यो चिया बगान लगाइयो। त्यसले गर्दाखेरि मलाई लाग्छ यो अहिले हाम्रो जुन अवस्थामा गिरीबन्धु टि स्टेट थियो यो बिर्तामोड थिएन। अब अहिले त म त अहिले के पनि भन्छु भने या त बिर्तामोड सहर हुनु हुँदैन या त गिरीबन्धु टि स्टेट हुनु हुँदैन। सहरभित्र गिरीबन्धु टि स्टेट हुँदैन। त्यसको स्वरूप र त्यसको चाहिँ गिरीबन्धु टी स्टेटको चाहिँ आफ्नो चाहिँ एउटा ग्राफिक जियोग्राफिक एउटा ग्राफिक हुन्छ। बिर्तामोडमा बढ्दै गएको सहरीकरणले बस पार्क बनाउने ठाउँ पनि थिएन, तर त्यो स्थितिलाई एउटा बस पार्क चाहिन्छ यो क्षेत्रलाई भन्ने हिसाबले पनि केही परिवारभित्रै सरसल्लाह गरेर पनि एउटा बस पार्कको पनि व्यवस्था गर्यो। यसरी बढ्दो सहरीकरणका कारण वातावरण आएको परिवर्तन, चिया लगाएको लामो समय भएकोले चियाका बोटहरू चाहिँ मर्न थालेका र चिया उत्पादनमा कमी हुन गएको कारणले यस ठाउँको जग्गामा उद्देश्य परिवर्तन गर्न आवश्यक भएको हुनाले हामीले उद्देश्य परिवर्तन गर्न चाहेका हौँ। त्यही अनुरूप अहिलेको बल्दो जल्दो अवस्था, नयाँ नेपाल, नयाँ सोच र नयाँ जागरका साथ हामीले एउटा नेपालमा चाहिँ एउटा स्मार्ट सिटीको चाहिँ अवधारणा राखेका थियौँ। त्यसका लागि हामीले स्मार्ट सिटीको अवधारणा अघि सारेको त छँदैछ। भारतको एउटा सिलगढी नजिक पनि एउटा चाहिँ यहाँहरू सबै झापाकै साथीभाइ दिदीबहिनी भएको हुनाले सिलगढी टाढो छैन। त्यो चिया बगानमा चाहिँ 800 हेक्टरको चाहिँ चिया बगान थियो, तर त्यसलाई राज्यले चाहिँ मासेर चाहिँ त्यसलाई चाहिँ सहरीकरणमा चाहिँ विकास गरेर एउटा स्मार्ट सिटीलाई चाहिँ परिवर्तन गरेर एउटा चाहिँ नयाँ रूप दिएको छ। त्यसले किन त्यो राज्यले गर्यो भन्दाखेरि, भारत सरकारले किन गर्यो भन्दा पनि हिजो त्यो चिया बगान लगाएर चाहिँ चिया उत्पाद गरेर चाहिँ राजस्वले चाहिँ राज्यलाई चाहिँ ट्याक्स असुल गर्ने भन्दाखेरि स्मार्ट सिटीको अवधारणा राखेर त्यसबाट चाहिँ 10 गुणा बढी चाहिँ के अरे आय हुन्छ भन्ने हुनाले त्यो चिया बगान मासेर चाहिँ गरेको। मलाई लाग्छ यो बारेमा त यहाँहरू धेरैजनाले स्मार्ट परेको थियो सर्वोच्च अदालतमा कि यो राज्यको सम्पत्ति हो, जफत गरिदिनुपर्छ भन्ने थियो। तर त्यति बेला सर्वोच्च अदालतले पूर्ण इजलासले पनि के गर्थ्यो भने छानबिनको प्रक्रियामा पछि निर्णय चाहिँ के गर्थ्यो भने यो राज्यको सम्पत्ति होइन, यो व्यक्तिकै सम्पत्ति हो। त्यसले गर्दाखेरि यो विभिन्न व्यक्तिसँग चाहिँ किनेको सम्पत्ति भएको हुनाले चाहिँ कम्पनीको सम्पत्ति राज्यको सम्पत्ति हुन सक्दैन भन्ने चाहिँ नि पूर्ण इजलासले नै एउटा निर्णय गरेको हुनाले हामीले चाहिँ अब यसलाई त्यही प्रोसेसमा अगाडि गएर चाहिँ नि हामीले फाइल अगाडि पठाएर क्याबिनेटबाट हामीले चाहिँ अनुमति पाएको।
जस्तै म सन्तोष नेउपाने, एबी न्युज।
भने नि 65 सालमा हामीलाई चाहिँ नि पूर्ण रूपमा चाहिँ नि अदालतले हामीलाई चाहिँ नि सफाइ दिइसकेको छ।
कि यो चाहिँ नि तिमीहरूको सम्पत्ति हो, त्यस कारणले चाहिँ स्थानान्तरण गर्न चाहिँ नि सरकारले चाहिँ नि सरकारकोमा जाऊ भनेर भनेको छ। त्यसैको आधारमा हामीले चाहिँ नि यो पूर्ण रूपमा कानुनी हिसाबले पनि हाम्रो यो सम्पत्ति हो भन्ने कुरो अदालतले व्याख्या गरिसकेपछि अब गिरीबन्धु टी स्टेटलाई चाहिँ स्थानान्तर अथवा सट्टापट्टा गरेर अर्को ठाउँमा लानुपर्छ भनेको हुनाले हामीले साथीभाइहरूसँग, जो साथीभाइ इच्छुक हुनुहुन्छ उहाँहरूको सो इच्छा र विवेकले चाहिँ ल तपाईँहरू हामी चाहिँ एक घर अगाडि जाने हो भने तपाईँहरूले चाहिँ बैना गरे हुन्छ, किनभने अर्को ठाउँमा हामीले जग्गा किन्नुपर्ने नै हुन्छ। गिरीबन्धु आफै अघि सन्तोषजीले भनेअनुसार आफै चल्न सक्ने अवस्थामा छैन। त्यसले गर्दाखेरि हामीले अन्यत्र जग्गा किनेर चाहिँ नि त्यो जग्गासँग चाहिँ सट्टापट्टा गर्न साथीहरूसँग चाहिँ नि आग्रह गरेर त्यो रकम हामीले लिएको, त्यसलाई इलिगल भन्न मान्दैन, त्यसलाई चाहिँ हामीले एउटा कन्ट्र्याक्टको रूपमा लिएका छौँ। अदालतले गरेको निर्णयलाई चाहिँ हामीले हुबहु लागू गर्छौँ र लागू गर्नै पर्छ, त्यसमा कुनै वाद विवाद छैन। जुन अहिले यहाँले राख्नुभयो नि, अगाडि नै पहिला जग्गा बेचेर जग्गा किन्ने होइन, जग्गा सट्टापट्टा गर्नलाई चाहिँ नि इजाजत दिएको छ। हामीले जग्गा बेचेको छैनौँ। हामीले अहिले चाहिँ नि जुन प्रक्रियामा छौँ भने हामीले जग्गा चाहिँ नि अर्को ठाउँमा किनेर अनि किनिसकेपछि मात्रै अनि सट्टापट्टा गर्ने चाहिँ प्रयोजन हुन्छ। पहिला अगाडि के अरे बेचेर सट्टापट्टा चाहिँ के अरे जग्गा बेचेर सट्टापट्टा हुँदैन, एक ठाउँमा लिने त्योसँग चाहिँ सिधै सट्टापट्टा हुने चाहिँ प्रोभिजन राख्यो अदालतले।
म अलिकति स्पष्ट पारिदिन्छु अनि मात्र यो जग्गा निकाल्न मिल्छ, सट्टापट्टाको उद्देश्य त्यो। अनि त्यो पहिले जग्गा लिनको लागि गिरिबन्धुसँग त त्यत्रो रकम छैन, 344 बिघा एकै पल्ट किन्ने। त्यो हिसाबले गर्दाखेरि बजारबाट जस्तो दिपक मल्होत्राजी हुनुभयो, विष्णु राईजी हुनुभयो, उहाँहरू मार्फत बजारबाट एउटा कन्ट्र्याक्टको रूपमा लगानी गर्न इच्छुक मान्छेहरूले आफ्नो इच्छा अनुसार लगानी गर्नुभयो होइन। अब यो अहिले पनि हुँदैन भन्ने कुरा छैन। हामीलाई यो फैसला सम्पूर्ण जुन सर्वोच्च फैसला छ यसलाई हामी पूर्ण रूपमा पालन गर्छौँ। यसमा अप्ठ्यारो छ, असम्भव छैन हेर्नु, किनभने अप्ठ्यारो हामीलाई के मानेमा छ भने 344 बिघा एकै ठाउँ खोज्नु अप्ठ्यारो छ, तर असम्भव भन्ने चाहिँ होइन। र यो कुरा चाहिँ के छ भने अहिलेको सर्वोच्चको फैसलाले गरेको जुन 7वटा हामीलाई आधारहरू दिएको छ त्यो पालना गरेर हामी यसमा अगाडि बढ्ने सोच बनाएको छौँ।
यसमा मैले थपेँ जस्तो यो जुन सर्वोच्चको समय।
व्यवस्थापकज्यूले भर्खरै यहाँहरूको बिचमा कुरो राखिसक्नु भएको छ र पेपरमा पनि धेरै कुरोहरू आएको छ। म 2038 सालदेखि त्यहाँ कार्यरत छु, अहिले पनि कार्यरत रहेको छु। यो केही वर्षदेखि हामी श्रमिकहरू पनि त्यहाँ चाहिँ अन्यलको स्थितिमा पनि छौँ र त्यो प्रतिष्ठान कसरी चल्ने भन्ने एउटा समस्या पनि छ। म आफूले नै त्यहाँको व्यवस्थापन गरिरहँदाखेरि विगत 5 वर्षको आय व्यय हेर्दाखेरि वार्षिक 1 करोड 17 लाख रुपियाँ चाहिँ घाटा छ। त्यो नोक्सानी भनेको चाहिँ फेरि अन्य खर्च होइन, श्रमिकहरूको पारिश्रमिक भुक्तानी, श्रमिकहरूको सञ्चय कोष, श्रमिकहरूको उपदान, श्रमिकहरूलाई दिनुपर्ने चाडपर्व खर्च, त्यसो मलखाद, औषधि, यति कुरामा मात्रै त्यो खर्च गर्दाखेरि पनि वार्षिक 1 करोड 17 लाख रुपियाँ चाहिँ नोक्सानीमा त्यो प्रतिष्ठान चलिरहेको स्थिति छ। अर्कोतिर पेपरमा आइसकेको छ, हामी त्यहाँ काम गर्न गराउनको निम्ति अत्यन्तै अप्ठ्यारो स्थिति छ। अहिले तत्काल तपाईँ त्यहाँ जानुभयो भने 20-25 जना चाहिँ लागु औषध सेवन गर्ने, बिक्री गर्ने युवाहरू अपरिचित, त्यहाँको स्थानीय होइनन्, त्यहाँ चाहिँ हिँडिरहेका, लठाइरहेका, बाटोमा चाहिँ लट्ठा भएर सुतिरहेका यस्ता चिजहरू पनि हामी त्यहाँ पाउँछौँ। अघि पनि कुरो आएको छ, त्यहाँ अहिले हाम्रो टोटल चाहिँ 12 लाख चियाको बिरुवा हो त्यहाँ। अहिले हामीले त्यहाँ गऱ्यौँ भने त्यो बिरुवा चाहिँ 50% बिरुवा त्यहाँ छैन। त्यो चाहिँ विभिन्न गाउँघरका मान्छेहरू, वरिपरि गाउँहरूका मान्छे, सुरुमा लाउँदाखेरि त्यत्रो गाउँ थिएन, अघि पनि भनिसक्नु हो। अहिले वरिपरि गाउँले घेरिएको छ। अब त्यो दाउराको प्रयोजनको लागि गाउँलेहरूले काटेर लाने गरेर मासिएको छ। अर्को शिरीषको रुखहरू पनि त्यहाँ थियो, तर अहिले सकिसकेको छ। त्यो चाहिँ त्यही लागु औषध खाने मान्छेहरूले नै राति आउने, चोर्ने, लाने, बेच्ने यस्ता खालका गतिविधिहरू त्यहाँ भइरहेको छ। र अर्को भनेको चाहिँ जुन 2020 सालमा स्थापना भयो चिया बगान, त्यतिखेर स्थापना भएको बगानहरूको गिरिबन्धुको मात्रै होइन, यो अरू चारवटा बगानको पनि समस्या यही हो।
अहिले तपाईँको 50 सालदेखि यता लागेका बगानहरूमा एक बिघामा तपाईँहरूले 9000 भन्दा बढी चियाको बिरुवा भेट्नुहुन्छ। गिरीबन्धु टी स्टेटमा चाहिँ 5000 मात्रै बिरुवा छ। त्यतिखेरको त्यो प्लान्टेसनको सिस्टमको हिसाबले पनि कम बिरुवा लागेको छ। अब त्यसलाई रिप्लान्टेसन गर्न सक्ने अवस्था पनि छैन। त्यसो भएकोले गर्दाखेरि यो अत्यन्तै समस्यामा छ। यदि गिरीबन्धु टी स्टेटले चाहिँ अर्को ठाउँमा लगाउनु पाउने हो भनेदेखि रोजगारीको सङ्ख्या पनि वृद्धि हुने चान्सेस छ। जति रोजगारी छ त्यहाँ अहिले त्यसको दोब्बर रोजगारी सिर्जना हुन्छ।